Thank you Rojina, मैले तैँले ल्याएको कफी पिउन लगाएको ड्युटी जाने बेलामा। यस्तो हुँदो रहेछ भित्र, बिचबिचमा क्रिम जस्तो। गाइज अब म चाहिँ जान लागेको छु। के फलेको हो यो? हो कता कता के के गर्ने हो गाइज। अब चाहिँ म खाना खान्छु, मेरो खानाहरू सबै पाकिसक्यो। Hello everyone and namaste, welcome and welcome back to another brand new vlog. आज भइसकेको छ म जापान आएको नेक्स्ट डे र मेरो ड्युटीको चाहिँ पहिलो दिन। मैले चाहिँ बिहानैदेखि भ्लग स्टार्ट गरेँ। मेरो दिनमा के के हुन्छ, ड्युटी मेरो पहिलो दिन कस्तो हुन्छ भनेर देखाउने नै छु। हुन त त्यहाँ ड्युटीभित्र चाहिँ मैले त्यो भिडियो गर्नु मिल्दैन, मोबाइल लान मिल्दैन नि त भित्रपट्टि चाहिँ। सो जतिसम्म लान मिल्छ जतिसम्म मैले भिडियो गर्न मिल्छु त्यतिसम्म चाहिँ गर्नेछु। अनि म चाहिँ आज फर्स्ट दिन भएकोले अलि अगाडि नै उठेँ, किनभने first impression is the last impression. First दिनमै late भयो भने त राम्रो भएन नि त, बरु 5-10 मिनट अगाडि पुगौँ होइन, सब राम्रो हुन्छ नि त होइन। अनि टाइमको एकदमै पङ्क्चुअल पनि हुनुपर्छ मान्छेको देशमा आइसकेपछि। म चाहिँ भर्खर उठेको, अब उठेर ब्रस गरेर रेडी हुन्छु अनि चिया सिया खाएर म जान्छु। तपाईँहरूलाई पनि सँगसँगै लान्छु है त। सुरुमा चाहिँ म बेड मिलाउनु पर्यो है। मैले चाहिँ हिजो यो दाइसोमा किनेको 200 रुपियाँमा होला, 200 रुपियाँमा मेकअपको लागि पाउच किनेको। मेरो पुरानो चाहिँ यस्तो चेनै नलाग्ने भएको थियो, ठुलो थियो। यो चाहिँ मैले दुबईबाट ल्याएको थिएँ अनि यो चाहिँ चेनै बिग्रेको थियो। अनि अब यो चाहिँ ठ्याक्क भयो, मेरो सामानहरू सबै अट्यो। एउटा सनब्लक पनि अट्न त अट्छ होला, तर फेरि चेन नलाग्ला मेरो। सानो ऐना ल्याएँ, ठुलो ऐना ल्याइनँ मैले। उता वासरुममा छ छन त, बरु बसेरै गर्छु। मेरो चाहिँ कहिले यसरी नै टिकटिक गरेर लाउने मान्छे नै सधैँ यसरी नै लाउँछ, सिधै यसो मारेर लाउनु चाहिँ मनै लाग्दैन। अब म चाहिँ कफी खान लाग्यो। यो चाहिँ मलाई मेरो साथी रोजिनाले उसको बुढाले कोरियाबाट ल्याएको रहेछ।
अनि पठाएको थियो। Thank you Rojina. मैले तैँले ल्याएको कफी पिउन लगाएको ड्युटी जाने बेलामा। 3 in 1 coffee हो यो। भरि बनाएर खानु पर्यो, पेट तातो होस् न जाडोमा। मैले हिजो राति नै एउटा खाएर सुतेको थिएँ। यो चपिङ बोर्ड र चक्कु चाहिँ हिजो ल्याएको, कति राम्रो क्युट कप छ। यो चाहिँ बाबाले आउने बेलामा दिनुभएको थियो डाइजेस्टिभ बिस्कुट। एक डब्बामा 4वटा थियो, 4वटामा यति हो मैले खानु भएको चाहिँ। सबै मसँग आउने साथीले खानुभयो। मलाई त किन हो एयरपोर्टमा खानै मन नलागेको अनि मैले दिइदिएको, खाएँ ल। मान्छेहरूले चाहिँ कफीमा पनि के चोपेर खा होला भन्ठान्ने होला, मलाई चाहिँ चोपेर खानु मन लाग्छ। यो चाहिँ क्रिम पान लेखेको छ, क्रिमवाला बम। कस्तो हुन्छ हेर्नु है, मिठो हुन्छ कि हुँदैन। What is this? यो के हो? कसैलाई आइडिया छ भने भन्नुहोस्, मलाई चाहिँ छैन। यस्तो हुँदो रहेछ भित्र, बिच बिचमा क्रिम जस्तो। मिठो। म यो बिस्तारै खान्छु अनि फेरि भेट्छु है त, भिडियो धेरै लामो हुने भयो क्या। एक बोतल पानी थापेँ, उतैको पानी खाने हो भन्नुभयो सेन्सेले, त्यही त लाने, त्यही बोतलमा पानी थापेँ। यो चाहिँ यहीँ राख्नु पऱ्यो, चाहिँ रुममा खानको लागि राख्छु। यो चाहिँ लानु पऱ्यो। यो चाहिँ मेरो ड्युटीमा जाने ब्याग। सबै हिजो मैले रेडी बनाएर राखेको छु, ड्युटीमा के के लाने हो। ल भयो। सो गाइज, अब म चाहिँ जान लागेको छु। फर्स्ट दिनमा छिटै छ होइन, ढिला भयो भने त के हो के हो, 5-10 मिनट छिटै जानु पर्यो। जुत्ता यहाँ छ, जुत्ता लाउँछु अनि कुद्छु है त। सो यो चाहिँ हाम्रो रुम हो, 103 नम्बरको। यहाँबाट बिस्तारै जान्छ है। ठाउँहरू चाहिँ यस्तो गाउँमा जस्तै छ, पहाडहरू छ। अनि यतातिर पुरा हाइड्रेसन भन्छ कि के भन्छ त्यो छ, यस्तो छ। त्यस्तै साह्रो जाडो पनि रहेनछ। अर्को ज्याकेट पनि यहाँ माथि भुक्कावाला ज्याकेट लगाउँ कि जस्तो लागेको थियो, पन्जा पनि लगाउँ कि जस्तो लागेको थियो, तर घाम लागिसकेर कस्तो रमाइलो रहेछ यतातिर। मेरो साथीहरू कोही नै आएको छैन नि त, दुईजना आउनु बाँकी छ रुममेटहरू। उनीहरू आएपछि चाहिँ यतातिर घुम्न जानु पऱ्यो, के रहेछ कस्तो रहेछ हेर्नलाई। यताबाट चाहिँ यस्तो बाटो छ, सुनसान बाटो रहेछ यहाँ। यस्तो छ, यस्तो छ। यो मान्छेको घर रहेछ, नदेखाउँ होला, अर्काको प्रपर्टी अनुमति बिना देखाउन मिल्दैन भनेको थियो नि त। मेरो कपाल पनि ल्याएर रहेछ। जाँदैछु।
घाम लागेको छ, अब यताबाट जानुपर्छ जस्तो लागेको छ है, हेर्दै जाउँ। यहीँबाट रहेछ साँच्चै, ऊ त्यो लेखेको ठाउँबाट यताभित्र छिर्ने भने जस्तो लागेको थियो, नजिकै रहेछ, 1-2 मिनटको बाटो। राम्रै भयो, नजिकै पाइयो रुम। यो त के फलेको हो यो, थाहा भएन। म चाहिँ अब बिस्तारै जाँदैछु है, त्यहाँभित्र गएपछि चाहिँ भिडियो गर्नु मिल्दैन, सो त्यही हो। हामीहरू चाहिँ छुट्टी भएर अब एकछिन मार्केट जानु लागेको यहाँ फेरि आज पनि दुईजनासँग बाटो चिन्दैछु मार्केटहरूको, छाता दिएको कम्पनीले। म चाहिँ आइसकेको छु रुममा। अघि चाहिँ मैले भिडियो गरिनँ, बाहिर एकदमै अँध्यारो थियो, भित्र रुममा आउँदा नै अँध्यारो थियो, हात खाली पनि थिएन। अनि आउने बित्तिकै भोक लागेर मैले चाहिँ चिया र बिस्किट खाएँ, किनभने मैले रुम हिजो खाना बनाएको थिइनँ नि त, एकदमै थाकेको भएर। अनि उता पनि मैले चाउचाउ लगेर खाएको थिएँ, अनि कस्तो भोक लागिरहेको थियो नि, त्यही भएर अहिले चाहिँ कफी र बिस्कुट खाँदैछु। अब खाएर एकछिनपछि चाहिँ अरू कामहरू गर्छु। अनि यस्तै भयो आजको दिन त। काममा चाहिँ जस ठिकै लाग्यो, राम्रै लाग्यो, अलिअलि थकेको पनि छु तर राम्रो छ। त्यहाँको बारेमा त भन्न मिल्दैन, मतलब भिडियोहरू बनाउनु मिल्दैन नि त ड्युटीको, त्यही भएर बनाइनँ। गएँ, काम गरेँ दिनभरि, एकछिन अब ब्रेक टाइममा गएँ, बसेँ, खाएँ अनि आएँ, त्यही हो। अब चाहिँ म मेरो चिया होइन कफी र बिस्किट इन्जोय गर्नेछु। सो अब चाहिँ म नुहाउन जानु पर्यो, नुहाएर लुगा पनि धुनुपर्ने छ। लुगा धुने मेसिनमा कसरी धुने थाहा छैन, सोध्नुपर्छ या त ट्रान्सलेट गरेर हेर्नुपर्छ। अनि पहिला म नुहाउँछु, अनि त्यसपछि लुगा हालिदिन्छु मेसिनमा, अनि बल्ल सुत्ने हो। ए कहाँ सुत्नु, खाना बनाउनु छ, खानु छ। भोलि त मेरो छुट्टी हो, त्यही भएर केही छैन, ढिला सुते पनि। अब चाहिँ म लुगा धुन्छु, नुहाएर पनि भ्याएँ। अनि त्यसपछि आज चाहिँ मैले ब्रेड र एउटा बन्दा पनि लिएर आएको। ए एउटा बन्दाको यति रुपियाँ छ, एउटा के भन्नु आधी बन्दाको। यसको तरकारी अहिले बनाएर खान्छु। पहिला सुरु चाहिँ यसलाई धुनु पर्यो। कता कता के के गर्ने हो मैले त बिर्सेँ कि क्या हो। खोइ कताबाट खोल्नु योहरू त हो कि होइन, हो रहेछ। यसको कसरी खोल्नु? ए नन्थ हो खै त। पानी कसरी आउनुहुन्छ? म यो यसो ट्रान्सलेट गरेर हेरेर गर्छु है त। सो गाइज फाइनली मेरो खाना पनि पाक्यो। मैले चाहिँ बन्दा र आलु बनाएको, खै कता हो। अनि खाना पाक्यो। यता राइस कुकरमा माम पनि पाक्दैछ, यतातिर लुगा पनि धोएर भ्याउन लाग्यो। 6 मिनट बाँकी छ, सबै काम भ्याइयो। सबै त नभनौँ, सफा गर्न त बाँकी नै छ। जे होस् मेन मेन अब खाने हो। अनि त्यसपछि लुगा पनि सुकाउनु पर्यो। त्यसपछि म ढुक्क आनन्दले सुत्छु। भोलि त मेरो अफ छ। गाइज अब चाहिँ म खाना खान्छु। मेरो खानाहरू सबै पाकिसक्यो, तरकारी पनि पाक्यो, राइस पनि पाक्यो। मैले यहीँ अन्डा हालिदिएर उसिनिदिएको छु। अब चाहिँ म खाना खान्छु। लुगा पनि धोएर भ्याएँ। मेरो मोबाइल चाहिँ स्विच अफ हुन लागिसक्यो है। म साथीहरूसँग बोल्दा बोल्दा 3% भन्दा छैन। अब म खाना खान्छु अनि यसो सरसफाइ गर्छु, सुत्छु। भोलि त मेरो छुट्टी छ। भोलि म कतै जान्छु कि जाँदिनँ हेरौँ, मुड चल्यो भने चाहिँ जान्छु, नत्र भए घरमै दिनभरि सुत्छु होइन। के हुन्छ म भिडियो बनाउँछु होला सायद। सो आजको लागि चाहिँ यति नै। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। See you next video, till then bye bye.